भएन यो त। ए डान्सिङ कार। धुलोसँग पनि एकदम राम्रो सम्बन्ध छ, खाइरहन्छ। ल साथीहरू, welcome to my vlog है। हामी चाहिँ यहाँ साँगाबाट सुरु भइसकेको छ फेरि यात्रा। भर्खर साँगा आइपुगेको छौँ, सिन्धुलीसम्मको यात्रा हो। फेरि हामीलाई चाहिँ एकदम पार्ट पार्टमा आउँछ है। यो चाहिँ अब कति हो पार्ट भनेर म आफैलाई पनि थाहा छैन। हामी जहाँसम्म पुग्छौँ त्यहाँसम्म भिडियो कुनै पनि छोड्दैनौँ। दिनदिनै हेर्छौँ, एक दिन बिराएर हेर्छौँ, दुई दिन बिराएर हेर्छौँ, तर छुट्दैन। यो धुलोसँग पनि एकदम राम्रो सम्बन्ध छ, खाइरहन्छ। धुलो खाने ठाउँ नपुगिकन धुलो खानु परिरहेछ, के गर्नु। ए खतरा ब्रेक लगाइदियो यार। विकासको काम भइरहेछ यति भन्न चाहन्छु म। त्यही भएर मात्र चुप लगाएर बस्या हो। काम नभए भए धुलो मात्र खानु पऱ्यो भए चाहिँ होइन, के भन्नु, केही भन्न सक्दिनँ म। धुलोले चाहिँ अलिकति बिजोग बनायो क्या। यति साह्रो धुलो खानुपर्छ होला भने मैले चाहिँ सोचेको थिएन। यो ब्रेक लाउनु पनि कति गाह्रो पऱ्यो, यहाँ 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 बाहिर कराउँछ त यार। यहाँ हातमा चाहिँ हल्का हल्का धुलो लाग्न थालिसकेको छ। यहाँ त अलिअलि अलिअलि लागेको छ, धेरै लागेको छैन। लाग्ने भन्दा नि खाने काम धेरै भयो क्या। म चाहिँ छोडिदिन्छु यार, यस्तरी पछाडि पछाडि बसेर धुलो खानुभन्दा त यार म हिँडिदिन्छु भने बाटै जान दिँदैन फेरि। छट हिँडो केटो, यस्तो धुलो खाएर बस्छ यार। के धुलो खानको लागि जन्मेको हो हामी, होइन नि? यस्तो देखेर त फेरि हिँड्नै अल्छी लाग्छ क्या बाटो पनि। हुन त हामी भ्याली कटेर यता आइसक्यौँ होइन, सानो कटेर नि यता आइसक्यौँ। गाडी जे होला होला कुदाइदियो फिलिली। मैले फराकिलो बनाउनु खोजेर भएको हो यस्तो। अस्ति नै राम्रै थियो, धुलो खानु पर्दैन। तर यसो बोलौँ भने बोल्नु लाग्यो कि धुलो खुवाउँछ, मुखभित्र कचर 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 गर्ने बेला भइसक्यो धुलो। पुलहरू अलिकति दह्रो ठुलो चाहिँ बनाउने कामहरू चाहिँ भइरहेछ यहाँनिर है। सबै ठाउँ यहाँनिर होइन, सबै ठाउँ भइरहेछ। काम चाहिँ एकदम तीव्र गतिमा भइरहेछ, सबै कुरा तीव्र तीव्र भइरहेछ। अब यस्तै हो। ल ल ल, गुड है, माया गर्नुपर्छ मान्छेलाई। ल त यो धुलीखेल पो कहिले कट्ला जस्तो हुने भयो त है। अलिकति त्यस्तै ठाउँ चाहिँ कहिले कट्ला हुने होला भनेको, त्योभन्दा टेन्सन त यता पो हुने भयो त। बाटो पनि यो बुटवल जाँदाखेरिको बाटो याद आयो, यो बाटो अब हेर बनाएन भन्दा बनाएछ, बनाएछ भन्दा धुलो खान्छ, त्यस्तो बाटो छ क्या।
अफरोड अफरोड कुदै ढुङ्गै ढुङ्गा कुदाउनु परेको छ भने पनि छैन, कुदाउनु त राम्ररीबाट कुदाउनु पाएको छ नि, सँगसँगै धुलो नि खानु परेको छ। फेरि यहाँ हिलो छ, चिप्लिन्छ भने टेन्सन लाग्छ फेरि। ए यो त टु वे रहेछ नि त, वान वे मात्र हो कि क्यारे भनेर। त अगाडिबाट पनि गाडी आउँदो रहेछ। कुदाउनु पर्ने भयो यार, भएन यो त। ए ए ए ए डान्सिङ कार। अनि हराम रहेछ, म जस्तै ड्राइभर रहेछ यार। गामराङ गुरुङ कुदाएर ल ल ल, मतलब छैन क्या, मतलब छैन, मतलब गाम गुम लाएर कुदाइरहेछ, जेसुकै होस् भनेर। ड्राइभर आम पनि खत्रै कुदाइन्छ नि फेरि होइन, यस्तो कुदाइन्छ नि। Wait, wait, wait. झोला तल रहेछ क्या फेरि यहाँ। के छ खबर, हामी आन्टी लभर भन्थ्यो एउटाले, गीत पनि के के निकाल्छ, आन्टी लभर अङ्कल लभर। यत्तिकै बाटो कुदाउनु पायो भने चाहिँ ठिकै हुन्थ्यो यात्रा, त्यत्तिको बाटै छैन के गर्नु। यहाँ चाहिँ अब धेरै वर्षपछि बन्यो हो, यति भन्दै लामो त भएको छ नि। अब फेरि अलिकति बाटो राम्रो हुँदैन, फेरि ट्राफिकले फेरि गन हानेर चेकिङ गरेर बसिदिन्छ क्या, त्यो चाहिँ नगरिदियो भने चाहिँ एकछिन हो, त्यस्तो कुदा पनि छैन। लगभग मैले हद त कुदा 50-60 को स्पिडमा कुदाउँछु, त्यसलाई त अब कति नै स्पिड हुन्छ। कुदायो कुदायो, ल ल दाइ र मेरो रेस है त। स्कुटी कुन चाहिँ स्कुटी हो यो? एन्ट्रोक भन्ने रहेछ, तर एन्ट्रोकले मलाई जित्दैन भन्ने मलाई थाहा छ, त्यही भएर मैले कुदाइसकेँ। एन्ट्रोक जस्तो गाडीले बाइकले स्कुटीले बाइकलाई कहीँ जित्छ होला भनेर होइन हुन्छ त भन्ने एउटा कुरा है। फेरि त्यो 150 सिसीको छ भने त फेरि स्कुटीलाई भेटाउनु सक्दैन। बेला बेलामा त स्कुटी नि यस्तो कुदाउनेहरू भेट्छ नि, भेट्दै भेट्दैन, मरी मरी कुदाउँछु भेट्दैन। ल हामी चाहिँ यहाँ लगभग अब बनेपाको इन्ट्री गेट है। ठिक छ ठिक छ, केही छैन भाइ साहब, आराम से आराम से, आप भी आराम से हम भी आराम से। यस्तो ठाउँ त जित्छ, म आफै स्लो गरेको अब जितिहाल्छ नि होइन, नत्र भने यता नि बाटो खनेर उखरपातै बनाएर रहेछ नि त। एक ठाउँलाई मात्र होइन त। ओहो संयोग जुत्ता। औ पौडी खेल्ने पोखरी भएछ यार यहाँ त, खोला त हो। यो चाहिँ व्यवस्थित गर्नुपर्ने नै थियो है, किन भन्दाखेरि मैले लगभग लगभग वर्ष नि बर्खा लगाएपछि चाहिँ यो बनेपाको यो बजार चाहिँ डुबान लाग्छ क्या, यो पानी ठुलो आइदिन्छ, अब यो जाने बाटै छैन क्या, ठाउँै छैन, अनि कहाँबाट डुबान नलागेर यो बजारै डुबान लाग्छ अनि।
त्यही भएर यो व्यवस्थापन गर्नुपर्ने कुरा थियो, हुँदै रहेछ। ल ठिक छ, राम्रो, यो चाहिँ राम्रो काम हो। राम्रो कामलाई राम्रो काम भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। ल जानुहोस् जानुहोस्, हजुर हजुर, ल हतार परेको होला होइन त। ठिकै ठिक छ। तर यसले त जित्छ होला यार, मेरोलाई त खतरा कुद्छ होला यार यो। रे जेट are हो कि कुन चाहिँ हो नि यो। हिलो हिलो छ, यो हिलो पनि ठिकै छ यार, कमसेकम धुलो त खानु पऱ्यो होइन, हिलो त अलिअलि लागिहाल्छ नि गाडीमा। उकाली ओह्राली गर्दै रोक्न मन लागेको थियो एकचोटि, रोक्ने पो ठाउँै पो नहोला। ए अब चाहिँ पाइन्छ। जाउँ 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 बुझ्ने जाउँ।